हाई नमस्ते सेवा, म सेजा राई। आज पनि म भिडियोको साथ आइसकेको छु। अनि आज चाहिँ भेजीले कुखुरा ढाल्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ आज घरमा कति धेरै काम छ कि, अनि हामी चाहिँ के के गर्छौँ आज हेर्दै जानुहोस् न है। अनि अहिले चाहिँ बेजी चाहिँ कुखुरा लिन माथि जाँदै हुनुहुन्छ। बेजी कहाँ जानु लाग्नु भएको?
कुखुरा लिन।
कुखुरा भाले हो, ल लिएर आउनुहोस् ल।
हजुर।
बेजीले कुखुरा झार्नुभयो बिचरा। भाले जहिले नि काट्ने बेलामा माया चाहिँ लाग्छ है, खानु चाहिँ मनपर्छ नि बेजी। अनि ऊहरू काट्नेहरू बोलहरू पनि लगिराखौँ न किचनबाट एउटा, हेर्नुहोस् त मासु राख्ने
खोइ कहाँ छ खुकुरी छैन।
त्यहाँ थाहा हो, त्यहाँ टान्नुहोस् त मास्लोमा हो त, ऊ त पल्लो कुनामा हो त मासु राख्ने र अनि भित्र राख्ने दुइटा भेट्नुभयो।
छैन त
अनि एउटा सानो यता छ।
हुन्छ होला। सानो चाहिँ के
अनि ऊ आन्द्रा दाकुलीहरू राख्नु
चाहिँदैन हजुर, चाहिँदैन।
चाहिन्छ, मुटु कलेजोहरू। यहाँ थियो सानो बोल त हुन्छ।
यो पनि छ होला।
बेची कति केजी जति छ?
2.5 केजी छ कि
ए सानो रहेछ त,
अलिक ठुलो होला नि।
हेर्नुहोस् देखाउनु त बिचरा हेर। हामी चाहिँ यहाँ बाहिर आइसक्यो अघिनामा। त्यहाँ हाम्रो चुल्हा छ, यो मकैपोली खाने चुल्हा, भाले काट्ने चुल्हा। बेजीले आज बनाउँदै हुनुहुन्छ भाले। बेजीले त पहिलोचोटि बनाउनु भएको होला यहाँ, हो र?
होइन, कतिवटा बनाइसक्नु भयो, बनाउनु भएको।
पहिले पनि बनाउनु भएको चाहिँ धेरै जसो निश्चलले अनि अश्विनले बनाउनु र आज चाहिँ दुईजना बिजी छ, तिनीहरू पसलमा छ, एकछिनमा आउँछ। अनि आज चाहिँ यो बेजीले बनाउँदै हुनुहुन्छ। यत्रो भडेमानको भाले छ।
हाल्नु भने त
त्यसरी निस्किन्छ भुत्ला सबै यतै आशामा।
यी तिनीहरू लाउनु सक्छ। यी
बेजीले त नडराई भुत्ला निकाल्नु भयो सबै भालेको।
भरे अड्किन्छ कि त भरे लास्टमा, त्यही भएर
बेचेको त मजाले चढ्छ त।
अलिक गएपछि डर पर्ला।
यो चुल्हामा त हामी त के अरे महिनाको दुई तिनवटा भाले काटेर खान्छौँ होला हौ, कहिले कहिले धेरै पनि हुन्छ।
अब चाहिँ
अब त ठुल्ठुलो भाले छैन योमा।
अब होल्लोलाई मात्रै होला एउटा काट्नुपर्छ होला।
कतिले चाहिँ अब उ पार्दैछ, अन्डा पार्दैछ, त्यही भएर त्यसलाई काट्नु हुँदैन। बेचीको त कुखुरा काट्ने फरक भयो त तरिका।
आज
बेजीले त सबै नडराई भुत्ला निकालेर डराउँदै हुनुहुन्छ, त्यो भुत्ला तल नपसोस् भनेर। अरे ल आफ्नो आफ्नो छ हाम्रो कुखुरा काट्ने तरिका चाहिँ। दुब्लो छ कि के हो बेची?
ठिकै हो।
हो कि सबै भुत्ला निकालेर हो? कस्तो बुढी मान्छे जस्तै देखिन्छ। बेजीले त नडराई भुत्ला निकाल्नु भयो सबै। आया बेजी, हामीले पाँच तरमा एकचोटि कुखुरा काटेर खाएको याद छ?
हजुर
हामी आफै भाले खोज्नु गएको नि पर गाउँ।
हजुर।
बेसी त्यो गाउँ के पो भन्छ, कस्तो राम्रो लागेको मलाई त्यो गाउँ। के कार्तिके, मलाई त्यो गाउँ कस्तो राम्रो लागेको, सानो सानो घर, कति राम्रो गार्डन है, सबै घरको आफ्नो आफ्नो।
कार्तिके सबैको त्यस्तै हो हाम्रोतिर।
अनि त्यता त फेरि बाकुलो पनि रहेछ नि त घर होइन, हाम्रोतिर त पातालो छ नि त,
पातलै हो त्यता पनि।
तर बाकुलो बाकुलो त हाम्रो भन्दा त। अनि बेटीले कस्तो मिठो कुखुराको मासु पकाउनु भएको थियो, मलाई कहिले त्यस्तो मिठो लागेको थिएन कुखुराको मासु।
अघि मैले आगो चाहिँ सबै बालेर सकिहालेँ। अस्तिको भन्दा त सानो रहेछ बाले त। अस्ति त कत्रो ठुलो थियो हजुर। ऊ त ओदानै भाँचिएर, अस्तिले ओदान माथि राखेर ओदानै भाँचिएर ठुलो भएर क्या, हेभी भएर
आगोले खायो होला ओदानलाई,
हो। आगोले पनि खायो होला, कुखुराले पनि होला नि। 5 केजी जति थियो, अनि यो त कहाँ 5 केजी छैन। एउटै लटको पनि कुनै ठुलो हुने कुनै सानो हुने नि चाहिँ।
थेरथोर खाएर होला नि। चिन्ता कता हो?
चिम्टा अघि बेचीले कहाँ राख्नुभयो?
मैले भनेको छैन।
निकाल्नु भएन कि? यसो त बोसै छैन जस्तो छ है चाहिँ। हजुर, अस्ति त झरर बोसो आएको थियो, यता त भयो। आमा चिम्टै भेट्नु भएन हो बेचीले।
कुन त मोमो नहेरिकन उ गरे कता छ?
घाँसो लागि गऱ्यो भाटाको।
बोसै छैन रहेछ यसको त,
बोसै छैन होस्, बोसै बोसो हुन्छ के अरे तरकारी पकाउँदाखेरि। यसरी गर्दाखेरि चाहिँ एउटा त्यसको त्यो प्वाखको ठुटा नरहने है चाहिँ, खाँदा मजा आउने है।
सबै जान्छ नि। हजुर एकदमै सही भन्नुभयो
नत्र छालामा ठुटा रहन्छ अनि खानै स्पेसली पखेटाको। बेचीले काम गर्नु हुँदैन गर्नु हुँदैन गरेपछि कस्तो मजाले गर्नुहुन्छ नि।
है।
हजुर, त निस्किन्छ खुट्टा।
तान्नुपर्छ,
मेरो चाहिँ खुट्टा हो, जहिले मैले खाने खुट्टा हो, खुट्टा टिका। यसको ढाडबाट लिएर आयो बोसो। बेचीले चाहिँ यहाँ फोड्नु सुरु गर्नुभयो है। बेचीको फोडाइ फेरि अर्कै छ जस्तो छ।
मलाई आउँदैन नि,
आउँदैन
सही तरिकाले कहाँ आउँछ त, मलाई आउँदैन, त्यही भएर गाह्रो छ मलाई, गाह्रो छ मलाई।
हो आम्मो। ए बेचीले अर्कै गरी फोड्नु हुँदो रहेछ। तिनजनाको कुखुरा कटाइ तिन थरीकै रहेछ।
सिक्नुपर्ने भयो।
बेची चाहिँ सिकारु हुनुहुन्छ जस्तो छ नि।
म एकदम सिकारो हो। अहिले खोइ झन्डै उछिट्यो,
बल होइन पासा बुद्धि लगा बुद्धि भने जस्तो बुद्धि लाउनुहोस्।
बुद्धि त लाग्यो खोइ भएन हौ।
पित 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 उ गरी पठाउनु होला।
कता हो कता बिग्रेला भन्ने डर क्या।
ए बेचीलाई यहाँ पसिना आइसक्यो। Oh my God, what is this? अब के गर्ने? के फुटेको?
आन्द्रा होला,
ला बेचीले ला लो
हात धुनुपर्ने भयो।
बेचीले बर्बाद गर्नुभयो, आन्द्रा फुटाउनु भयो।
फुटेको
त्यो आन्द्रालाई चाहिँ मासुमा लाग्ला,
त्यो गर्नु त खोजे हो नि, गर्नु त कताबाट काट्ने हो यो?
मासुलाई मासुमा लाग्यो कि लागेन न त पखाल्नुपर्छ सबै।
छैन छैन जस्तो छ।
बेचीको बेजेत भयो। ओ के काट्नु भयो फेरि सबै?
यसलाई खतरनाक छ क्या।
त्यो फुटेको आन्द्रा छ होला नि, त्यो सर्लक्क धागो ऊ त्यहाँ राखिदिनु हो त्यो।
आइदिन।
फुटेर बेसी फुटेको आन्द्रा मासुमा लाग्यो कि लागेन?
छैन,
ऊ त्यताचोटि बोयमा लाउनु भएको भए हुन्थ्यो।
अब काट्दा हुन्छ।
काट्नुहोस् न,
आहो
त्यसरी खुन जान्छ, त्यही भएर मैले भित्ता नकाटौँ भनेको, सबै किचन फोहोर हुन्छ।
हो, कसरी काट्ने तपाईँलाई?
अब बेजीलाई जसरी काट्नु मनपर्छ त्यसरी। आमा बेजीले त आन्द्रा फुटाइ पठाउनु भएर निकाल्दा निकाल्दै फुटाइ पठाउनु भयो, मासुमा चाहिँ तर लागेन।
यहाँ लाउनुहोस्।
ऊ छ त्यहाँ,
ऊ त्यो फुटेको कहाँ त्यहाँ लाउनु?
नजानु न थाक्छ के। अहिले एकैचोटि सबैजना बङ्ग्राङ बुङ्ग्रुङ गर्ने क्या मामा।
अन्त कसरी काट्ने हो?
पिस पिस बनाइदिनु न अब जसरी काटे पनि। अब त आन्द्रा भुँडी निकालेपछि त जसरी काटे पनि भइहाल्छ नि चाहिँ।
मलाई काट्न आएन के, त्यो समस्या हो।
त्यही भएर कहिलेकाहीँ
युट्युब हेर्नुपर्छ,
काम गर्नुपर्छ है चाहिँ, काटकुट गर्नुपर्छ।
युट्युब हेर्नुपर्छ भन न। के भने खाने त हो नि, जसरी काट्यो भने
काट को यस्तो मान्छे के अरे कुखुरा काट्नु नजान्ने भन्दै यहाँ कमेन्ट आउला है।
मिठो हुन्छ। तर
लोकल कुखुरा मिठो भइहाल्छ नि।
के हो यस्तो फोको फोको आएको, के हो?
फ्यालिदिनु त्यो के रोगसोकहरू हो कि, त्यो पुरै फ्यालिदिनु न। त्यो ऊ पनि छ क्या त्यहाँ,
के
त्यो फोक्सोहरू हो, त्यो फ्यालिदिनु न।
यो फोक्सो हो?
हो
कता कता के के काट्यो, गाह्रो छ मलाई।
गाह्रो छ
फोक्सो हो त?
हो, फोक्सो त हो नि चाहिँ।
ए थाहा नपाउन गाह्रो छ हौ। कहाँ यता नि यसलाई
फ्यालिदिनु त्यो ऊ बाहिर। बेसीले मासु पखाल्दै काट्दै के के गर्दै हुनुहुन्छ। आज मासु मिठो बनाउनुहुन्छ जस्तो लागेन बेसी मलाई।
गर्दैछ के हो? ल काट्ने बानी नभएर है, कहाँ काट्दा काट्दा छ, झुट्टो भन्ने भयो त आज।
अन्त ठुल्ठुलो पिस भएन। सक्यो बेची,
भयो
म कराई बसाले हस्।
ल ल
यति हो टाउको मात्रै। आउनुहोस् ल अनि पकाउनु।
हुन्छ हुन्छ।
कति फुट्यो नि त्यति भए हुन्छ।
मोमो पकाउने हो आज।
कान्छी
बेचारा यहाँ हामी छौँ, छामीमा चाहिँ हुनुहुन्छ ल।
यो बोसो चाहिँ त्यहाँ लगायो भने भरे सबै ठोल्किन्छ।
बोजो अन्धा बुढी फाल्टी होस्।
यो टाउको
ऊ बेजीले कलेजो पनि त्यहाँ हालिदिनु भएछ।
हुन्छ
बेजी उपरि भुट्नु भयो। आज हुनुहुन्छ सेफ अनिल राई बेची, आज भान्सेमा हुनुहुन्छ। उहाँले कस्तो खाना पकाउनुहुन्छ हजुरलाई म देखाउँछु। आज भाले काट्ने भाले पकाउने बेजीको काम नि। आइएची बेजी काम हरायो भनेर रिसाउनु त भएको छैन नि।
एक्ज्याक्टली। हजुर हजुर, म रिसाएको छु, म रिसाएको छु।
मलाई बेजीले पकाएको कस्तो मनपर्छ अनि बेजीले पकाइदिँदै हुनुहुन्छ। अहिले चाहिँ बेजीको पकाउने तरिका फरक छ।
हजुर हजुर,
ऊ अघि त्यहाँ तेल तातिसकेको अनि बेजीलाई चाहिँ पड्काउनुलाई चाहियो अरे यहाँ प्याज। हामी चाहिँ पछि प्याज हाल्छौँ नि त, अनि बेजी चाहिँ अगाडि हाल्नुहुन्छ। बेजीको रेसिपी फरक छ। ल बेजीको रेसिपी भनिदिनुहोस्, के पड्काउँदै हुनुहुन्छ?
के हो यो?
जिरा, अनि त्यहाँ सोप पनि छ, सोप, त्यसपछि प्याज हो,
जिरा होला हो, टोफु यो धनियाँ के हो यो?
जिरा, सोप, मेथी छ, के के पड्काउने पड्काउनु।
के छ सबै पड्काइदिनु।
त्यसपछि प्याज हो बेची।
प्याज हो, प्याज।
भन्नुहोस् न, म यो गर्दैछु यो गर्दैछु भने। बाहिरै छ ऊ।
हो,
हजुर, त्यो तरकारी चलाएको के हुनु। आमा के गर्नुभएको?
तरकारी धोएको
मामाले त्यहाँ बेटीलाई हेल्प गर्दै हुनुहुन्छ, सोपको साग दिँदै हुनुहुन्छ।
होला।
कति मिनट जति भुट्नुपर्छ प्याजलाई बेटी?
प्याजलाई एक घन्टा
हजुर। ममा त्यो खाना हो,
पाठा भन्छ नि हामीले।
आगोमा हालिदिनुहोस् बेटी।
ले कान्छी, यो हेर्ने त्यो राम्रो काम चाहिँ म।
हुन्छ हुन्छ, म हेरिदिन्छु, त्यही राख्छु गरिदिनु।
ल म हाल्छु। के हेर्नु होला यो?
नसोध्नुहोस् है मलाई, आफ्नै तरिकाले भन्नु। बेसी हाल्दै हुनुहुन्छ कि
के भयो बेसार।
बेसार? त्यसपछि म चलाउँछु भन्नुहोस् न।
त्यसपछि म चलाउँछु,
हजुर, त्यसपछि म मासु लगाउँछु भन्नुहोस् न।
मासु लगाउँछु। खुट्टा हाल्ने कि नहाल्ने?
खुट्टा एउटा मलाई हालिदिनु, अर्कोचोटि फेरि मलाई नै।
के भन्छ है?
हुन्छ,
तपाईँहरूले पकाउँछु होला अहिले।
हुन्छ हुन्छ, मैले त्यसो भए
ममा मात्रै हो क्या मासुको हो। मासु हालेर म चलाउँछु भन्नुहोस् न।
मासु हालेर म चलाउँछु। बेसार धेरै भयो जस्तो छ,
फोटो मजाले।
मासु तितो होला आज बेसार धेरै भएर। जिराको धुलो है, खास जिराको पेस्ट हाल्नु मन लागेको थियो, यो हतार भएको कारणले त हाल्न सकिएन। अदुवा र लसुनको पेस्ट
जिराको धुलो लाउनु भएको
धुलो लगाइसक्यो।
एउटै त हो नि बेटी, पेस्ट लगाइदिनु धुलो
पेस्ट लगाएको राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ,
एउटा।
त्यस्तो लाग्छ मलाई चाहिँ।
मिठो बास्ना आइरहेको छ बेटी।
हजुर, एकदम मिठो
सबैलाई मिठो हुने गरी पकाएर भोलिबाट ज्वाइँ भान्सामा भन्दै फेरि सबैले पठाउनु होला यतिलाई।
पठाउनु होला।
दिदी धेरै दिनमा भेटियो, कता जानुहुन्छ कस्तो हुनु पत्ता नै हुनुभयो।
अब चाहिँ नुन हाल्दैछु मैले। यहाँ चाहिँ प्याज हाल्दैछु कान्छीको लागि। ल रेडी भइसक्यो मेरो चिकन चाहिँ। आजलाई सोप हाल्दैछु। हेर्नुहोस् कस्तो दामी भएको छ।